12, Army 15. Army 18, Lumbini 12. Lumbini प्रदेशबाट दोस्रो टाइम आउट। अङ्क लुम्बिनी 12, आर्मी 19।
Lumbini 17, army 22।
पहिलो सेट त्रिभुवन आर्मीले आफ्नो खातामा दायर गर्न सफल भएको छ र भोलिका खेलहरू अति नै प्रतिस्पर्धात्मक खेलहरू हुनेछन्। दर्शक महानुभावहरूको जानकारीका निम्ति भोलिका खेलहरू, पहिलो खेल बागमती र कोशीका बीचमा हुनेछ, दोस्रो खेल मधेस र सुदूरपश्चिमका बीचमा हुनेछ, तेस्रो खेल नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबका बीचमा हुनेछ भने चौथो खेल एपीएफ र गण्डकीका बीचमा हुनेछ। भोलिका लिग चरणका अन्तिम खेलहरू अति नै प्रतिस्पर्धात्मक खेलहरू हुने हुनाले भोलिका खेलहरूबाट सेमिफाइनलको यात्रा तय गर्नेछन् विजेता टिमहरूले। त्यसकारणले गर्दाखेरि भोलिका खेलहरू अति नै रोमाञ्चकारी, प्रतिस्पर्धात्मक र मनोरञ्जनात्मक हुनेछन्। सम्पूर्ण यहाँ उपस्थित दर्शक महानुभावहरूलाई भोलिका खेलहरू पनि अवलोकन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि यो सेटको आर्मी र लुम्बिनीका बीचमा भइराखेको यो खेलको लगत्तै हामीसँग एउटा विद्यालयको सांस्कृतिक प्रस्तुति रहेको छ। म विद्यालयका सांस्कृतिक प्रस्तुतिका नानीहरूले तयारी अवस्थामा बसिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु र हामीलाई यो प्रतियोगितालाई सम्पन्न गर्नको निम्ति विभिन्न सङ्घ संस्थाले हामीलाई सहयोग गर्नुभएको छ। म एक पटक उहाँहरूलाई सम्झिन चाहन्छु। हामीलाई सहयोग गर्ने Sayam college Kathmandu, IST college Kathmandu, Kantipur international college, Kumar Shrestha Nirman Sewa, Shri number 25 Bahini Adda, जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, सशस्त्र प्रहरी बल 35 नम्बर गण, little Buddha academy, MAT college, Jagannath पुस्तक पसल, भुवनेश्वरी विद्या मन्दिर, Gyan Bhandar, morning glory secondary school, नयाँ पुस्तक भण्डार, Priti stationery, Adarsh Vidya Niketan, city tailoring and servicing shooting, Navpratibha boarding school, दुर्गा पुस्तक भण्डार, सरस्वती पुस्तक पसल, Jagadamba publication, Gangotri gold hotel and restaurant, Paschim press, SAARC education foundation, Godavari hotel management and college. यसै गरी बाँकी नामहरू, बाँकी सहयोगी नामहरू फेरि दोस्रो ब्रेकमा म तपाईहरुलाई सम्झाउने छु, तपाईहरु पढेर सुनाउने छु। धन्यवाद।
हेलो।
नमस्ते। तेस्रो मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2080 सुन्दर सुदूरपश्चिमको यो खुला मञ्चमा, महेन्द्रनगरको खुला मञ्चमा आज चौथो दिन आर्मी भर्सेस लुम्बिनी प्रदेश बीच यो दोस्रो सेटको खेल चलिरहेको छ। त्रिभुवन आर्मी क्लब 18, लुम्बिनी प्रदेश 15। सर्भिस आर्मी क्लबबाट त्यति राम्रो रिसिभ हुन सकेन, एक अङ्क थपिएको छ त्रिभुवन आर्मी क्लबलाई। 19-15। प्लेसिङ गर्न खोजेका थिए जर्सी नम्बर 6 का खेलाडीले, असफल। पुनः एक अङ्क थपिएको छ त्रिभुवन आर्मी क्लबलाई। 20-15।
यादव सर, स्कोरिङ मात्र बताइदिनु होला, स्कोरिङ।
16-20। लुम्बिनी प्रदेश 16, त्रिभुवन आर्मी क्लब 20। 21-16। 22-16। 17-22। 23-17।
24-17, 18-24। लगातार दुई सेट जित्न सफल भएको छ त्रिभुवन आर्मी क्लब।
दर्शक महानुभावहरू, यसपछिको खेल, यो खेलको लगत्तै अर्को खेल गण्डकी र कर्णालीका बीचमा हुनेछ र यो खेलको समाप्तिसँगै हामीसँग सांस्कृतिक प्रस्तुतिका निम्ति विद्यालयका सांस्कृतिक टिमका नानीहरू तयार अवस्थामा रहनु भएको छ। हामी सांस्कृतिक मनोरञ्जन पनि तपाईहरुलाई दिनेछौँ र भोलिका खेलहरू अति नै आकर्षक, अति नै प्रतिस्पर्धात्मक हुनेछन्। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले भोलि पनि यसै गरी माया सद्भाव देखाउनुहुनेछ भन्ने कुरा अपेक्षा राखेका छौँ। यसै गरी मैले भर्खरै केही लिस्ट सम्झनु पर्ने लिस्ट पढेर सुनाएको थिएँ, त्यसैलाई कन्टिन्यू गर्न चाहन्छु। जीके लोकसेवा तयारी क्याम्प एन्ड कम्प्युटर सेन्टरलाई सम्झन चाहन्छौँ। त्यसै गरी हेलो इपिएस महेन्द्रनगर गल्ली नम्बर 5लाई, त्यसै गरी चौलानी पुस्तक पसल गल्ली नम्बर 5, त्यसै गरी एलाइट बेकरी एन्ड स्विट्स, त्यसै गरी होटल चेतन प्राली, त्यसै गरी Superlink coaching and tuition centre, त्यसै गरी होटल न्यू आनन्द प्राली, त्यसै गरी होटल ओपेरा, त्यसै गरी नवप्रतिभा पब्लिक सेकेन्डरी स्कुल, त्यसै गरी बिग एजुकेसन कन्सल्टेन्सी, यसै गरी रज्जो साउन्ड सिस्टम, यसै गरी जोशी टेन्ट हाउस, यसै गरी महाकाली प्रादेशिक अस्पताल, मन्त्र अस्पताल महेन्द्रनगर र हेल्थ डेस्कको लागि एमएटी कलेज महेन्द्रनगर, सामुदायिक प्रहरी केन्द्र र नेपाल रेड क्रस सोसाइटी। धन्यवाद।
1-0।
1 all. 2-1, 3-1। Lumbini Pradesh 2, Tribhuvan army club 3। 4-2, 3-4, 5-3, 6-3, 7-3, 8-3। Lumbini 4, army 8।
5-8, 9-5, 6-9, 10-6, 11-6, 12-6, 7-12, 8-12, 13-8, 9-13, 14-9, 10-14, 15-10, 16-11, 12-16, 17-12, 18-12, 13-18, 19-13, 14-19, 15-19, 20-15, 21-15, 21, 22-16, 23-16, 24-16, 17-24।
यसै गरी तीनवटा सोझो सेटमा त्रिभुवन आर्मी क्लबले लुम्बिनी प्रदेशको टिमलाई बिट गरेको छ। म हार्दिक बधाई दिन चाहन्छु त्रिभुवन आर्मी क्लबलाई। यसपछि पनि कर्णाली र गण्डकी प्रदेशका बीचमा रोमाञ्चक म्याच हुनेछ। दर्शक महानुभावहरू यता कतै नगई उक्त म्याचलाई समेत अवलोकन गरिदिन अनुरोध गर्न चाहन्छु र म धन्यवाद व्यक्त गर्न चाहन्छु कञ्चनपुर जिल्ला भलिबल सङ्घलाई। यो व्यवस्थापनको जिम्मा आइसकेपछि हामीलाई हौसला बुलन्द गर्नुहुने, हौसला दिनुहुने र अभिभावकीय भूमिका खेल्नुहुने हाम्रो 25 नम्बर बाहिनी अड्डा भगतपुरका सहयोगी मनोज थापाज्यू लगायत रुद्रध्वजगणका गणपति परिवार र सकल दर्जा, श्रीदल गुल्मका गुल्मपति लगायत सकल दर्जा र स्पेसली म धन्यवाद दिन चाहन्छु कञ्चनपुर जिल्ला भलिबल सङ्घको तर्फबाट, आयोजक टिमको तर्फबाट जमदार गगन सिंह ऐरज्यू, जसले यो मञ्चको यो प्याराफिट व्यवस्थापनमा सबभन्दा ठुलो भूमिका खेल्नु भएको छ, उहाँ लगायत सम्पूर्ण सकल दर्जालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। लगायतका सम्पूर्ण जवानहरू जसले अहोरात्र खटेर यी दुईटा प्यारापिटहरू सहयोगात्मक तरिकाले केही कुरा घाम पानी नभनेकन हामीलाई सहयोग गर्नुभएको थियो। त्यसै गरी।